हेलो नमस्कार, युट्युब च्यानलमा हजुरलाई स्वागत छ। मेरो नाम बेगबहादुर। आज म हजुरलाई यो बाटोको बारेमा बताउन जाँदैछु। बाटोमा यति राम्रो बनाउँदैछ यो साउदीमा बाटो कि पुरो मरुभूमिलाई पनि एकदम के फाँडेर अहिले एकदम रोड निकालेको छ। नाली कसरी निकाल्ने, त्यो बिजुलीबाट लाइन कसरी निकाल्ने भनेर तपाईँलाई मैले बताउन गइरहेको छु। हेरिदिनु होला, मन परे लाइक र सेयर गरिदिनु होला। म यही भन्न चाहन्छु हजुरसँग। आज त्यो बाटोमा जो नाली पहिला बाटो बनाएपछि फेरि त्यसलाई खनेर अनि फेरि त्यहाँ नाली राखेर अनि फेरि त्यहाँ पक्की बाटो बनाउने अनि कसरी लाइट निकाल्छ भनेर मैले भिडियो नै बनाएको छु। हेरिदिनु होला, एकचोटि हेरिदिनु होला। सायद हजुरलाई मन पर्छ कि पर्दैन त्यो त हजुरलाई हेरेपछि नै थाहा हुनेछ। साउदीमा कसरी बाटो बनाउँदो रहेछ भनेर तपाईँलाई मैले थोरै भिडियो बनाएको छु, त्यहाँ हेरिदिनु होला है।
यहाँ यसरी तीव्र गतिसँग काम हुँदैछ, हेर्नुहोला। एकदम राम्रो बन्दैछ साउदी अरबमा। मरुभूमि थियो, अहिले सिटी बन्दैछ। यसरी पहिला बाटो निकालेर अनि यसरी मुनि मुनिबाट बिजुलीबाट तार हालेर अनि खम्बा गाडेर अनि यसरी हुन्छ काम यहाँ, हेरिदिनु होला। एक मान्छेको खन्नुहुन्छ यहाँ, हेर्नुहोस्। तिनवटा जोजर हालेर खन्नुहुन्छ। यसरी तीव्र गतिमा काम चल्दैछ। यता चाहिँ रेडी भइसकेको छ। अब यहाँ मार्केट खोल्न बाँकी नै छ, सबै रेडी भइसकेको छ। मार्केट अब चालु हुन छ। हेरिदिनु होला, मन परे पार एक लाइक र सेयर गरिदिनु होला।
यसरी चल्छ यहाँ एकदम तीव्र गतिमा यहाँ कामहरू होइन। अब हाम्रो नेपालमा यसरी तीव्र गतिमा चल्ने थियो भने अहिले हाम्रो नेपाल कहाँदेखि कहाँ पुगिन्थ्यो होला। अनि यसरी तीव्र गतिमा यो विदेशमा यसरी काम चल्छ, यति राम्रो छ, यति सुन्दर लाग्छ है। अब आजभोलि त एकदम पानी पनि आइराखेको छ नेपालमा है, एकदम धेरै समस्यामा छन्। दुःख लाग्छ, भिडियोहरू मैले हेरिरहेको छु युट्युबमा, एकदम दुःख लाग्छ। अब देश बनेर अब के गर्नु, सबै यस्तो समस्या छ कि नेपालमा सबै भन्नाले नै अब सबै मान्छेहरू यति समस्यामा छन्। पानी 10-12 दिन भयो पानी आउनु लागेको, पानी आएको आइ आएको आइ, कति मान्छेलाई कति दुःख छ। कोही मान्छेलाई बगाएको छ, कसैको घर डुबेको छ, कसैको के, कसैको गाई बाख्रा बगाएको छ। देख्दाखेरि नि आँखाबाट आँसु झर्र झर्र आउँछ, केही गर्न नसकिने जस्तो लाग्छ। हेरेरै मन बुझाएको छु विदेशमा, के गर्नु, दुखी जिन्दगीको दुखी भनेको जस्तो भयो। सायद हामीले समयमा बुद्धि पुऱ्याउने हो भने हाम्रो देश त्यस्तो हुन्थेन होला। अब अहिले चाहिँ अब केपी ओली सर, हाम्रो सर प्रधानमन्त्रीज्यूले एकदम राम्रो गर्नुभएको, एकदम गर्व लागेको मलाई उहाँको कुरा र काम देख्दाखेरि। यति खोलिदिनु भयो नाका पानी, एकदम राम्रो लागेछ। कसैलाई समस्या नहोस् यही भन्न चाहन्छु, सबैलाई राम्रो होस्, कहिले कहिले कसैलाई केही नहोस्, समस्या पर्दाखेरि हामीले हेर्न परोस्। तपाईँलाई पनि केही समस्या छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी अवश्य हजुरहरूलाई उद्धार गर्ने कोसिस गर्नेछौँ। यही छ सबैले भगवानलाई विश्वास गर्नुहोस्, सबै ठिक हुन्छ। सबैभन्दा ठुलो भगवानै हो। भगवानलाई सम्झेपछि पक्कै नै एक न एकजना भगवान बनेर पक्कै पनि आउनुहुन्छ। हामी पनि कोही हजारौँमा कोही एक भगवान हामी पनि होलाौँ। म पनि हजुरहरूको सेवा गर्न अब आउँदैछु, छिट्टै आउनेछु। यही नै हो मेरो यो लास्ट खबर। अब अर्को भिडियो लिएर आउनेछु छिट्टै नै। हजुरले लाइक र सेयर गर्न नभुल्नुहोला। हजुरको एक लाइकले अर्कोजनाले हेर्न सक्नुहुनेछ। कोही समस्या छ भने हामी छौँ, हामी मिलेर गर्नेछौँ, गर्न सकेको गर्नेछौँ भनेर म आज यो भिडियो राख्न चाहन्छु। समय आएपछि फेरि हजुरसँग सम्पर्कमा आउँला, हजुरहरूसँग इन्टरभ्यू गरौँला भन्ने आशा छ। एक दिन पक्का इन्टरभ्यू गरेर हजुरहरूको समस्याको समाधानहरू पुरा गर्नेछु भनेर म अहिले राख्छु। हस्त, धन्यवाद।